मण्डलज्यू, कार्यक्रममा उपस्थित सम्पूर्ण मान्यजन र विद्यार्थी साथीहरू सम्पूर्णमा स्वीकार्नुहोस् मेरो नमस्कार। आज हुन गइरहेको सामाजिक सञ्जालको महत्व शीर्षकको वक्तृत्व प्रतियोगितामा सहभागी हुन पाउँदा एकदमै हर्षित छु। आज म सामाजिक सञ्जालको महत्व भन्ने विषयमा केही शब्द राख्न गइरहेको छु। साथीहरू, हामी अहिले यस्तो युगमा बसिरहेको छौँ जहाँ टेक्नोलोजीले हाम्रो जीवनलाई सवाल पारेको छ। हामी मोबाइल, इन्टरनेट, कम्प्युटर जस्तो उपकरण बिना कल्पना गर्नु पनि गाह्रो हुन्छ। यिनै प्रविधिको माध्यममा प्रयोग हुने सामाजिक सञ्जाल जस्तै Facebook, YouTube, Viber, TikTok, Instagram, Twitter लगायत अरू धेरै हाम्रो जीवनको अभिन्न हिस्सा बनेको सामाजिक सञ्जालको महत्व के, यसको बारेमा म चारवटा टपिकमा भन्नु गइरहेको छु महोदय। एकमा सूचना र ज्ञानको स्रोत। सामाजिक सञ्जालबाट हामी धेरै कुरा सिक्न सक्छौँ। नयाँ ज्ञानवर्धन, नयाँ रेडियो शिक्षक भिडियो लगायत विभिन्न ज्ञानवर्धन पोस्टरहरू हेरेर हाम्रो ज्ञान बढाउन सक्छौँ। मलाई पनि युट्युब हेरेर विज्ञान प्रयोग गर्न सजिलो भएको छ। दुईमा सम्पर्क र सम्बन्ध। सामाजिक सञ्जालबाट टाढा टाढा भएका आफन्त साथीभाइलाई नजिक ल्याउँछन्। हिजो आज फोटो सन्देश, भिडियो मार्फत तुरुन्तै एक अर्कासँग कुराकानी गर्नु पनि सकिन्छ। तिनमा प्रतिभा र प्रतियोगी। कसैलाई गाउनु मनपर्छ, कसैलाई नाच्नु मनपर्छ, कसैलाई कविता लेख्नु मनपर्छ। सामाजिक सञ्जालबाट आफ्नो प्रतिभा देखाउनु भनेको ठुलो अवसर हो। कतिपयले त यीबाट भविष्यको बाटो पनि खोलेका छ। अनुसारमा समयअनुसार चल्ने सम्पर्कको माध्यम। हिजो आज सञ्जाल निकै छोटो बनिरहेको छ। त्यसैले सामाजिक सञ्जाल उपयोग छ। त्यसैले हामी सचेत र आवश्यकतासँग पनि जोडिन सक्छौँ। तर साथीहरू, सब कुरा राम्रै प्रयोग गर्दा फलफुल काट्न मिल्छ भने तर नजान्ने व्यक्तिहरू भने घाइते पनि हुन सक्छन्। त्यसैले सामाजिक सञ्जाल उपयोग पनि गर्न सक्नुपर्छ। जस्तै झुटो प्रचार, दुर्व्यवहार, समाजको बर्बादी पनि गराउन सक्छन्। हामीले यसलाई सचेत गराउनुपर्छ। तर साथीहरू, म पनि यसको शिकार परेको थिएँ। मेरो घरमा एउटा फोन थियो। मेरो बाबा मम्मी पढे लेखेको हुनुहुन्न थियो, तर म चाहिँ पढेर तरेर मोबाइलमा विभिन्न गेमहरू खेलेर लामो समय बिताउँदै, त्यसै गरी मेरो पढाइ पनि बिग्रियो। मलाई बाबाले पढाइ सम्बन्धी के लागि भनेर टाढा टाढा लैजानु भयो, तर मेरो पढाइ सुध्रेन। यहाँ अहिले स्मार्ट टिभीबाट पढाइ सम्बन्धी के लागि भनेर सिकाउनु भयो विद्यालयले। त्यसैले त्यसको प्रयोग संजोग हुनुपर्छ। अन्त्यमा सामाजिक सञ्जाल हाम्रो साथी पनि बन्न सक्छन्। त्यसैले हामीले यसलाई सचेत संरक्षण राख्नुपर्छ। यसलाई हामीले पहिला राम्रो उद्देश्य दिन्थ्यौँ भने यो डिजिटल युग हो। त्यसैले हामीले यसलाई सक्षम र जिम्मेवारी हुन सक्नुपर्छ। धन्यवाद।